पहिलेबाट चाहिँ अब ढाड दुख्ने, ढाडको नसा च्यापिएको छ भनेर भन्ने, नसा हेरियो, औषधि खाइयो, फेरि नहुने, खुट्टा नै दुख्ने, टाउको दुख्ने, अब भिडियो एक्सरे गर्यो, अब यता गाइनो सम्बन्धी हो कि भनेर त्यो सम्बन्धी पनि देखाइयो, त्यो रोग केही पनि देखिएन। त्यो नदेखेपछि अनिखेर होइन र ऊ औषधि खाँदै गएपछि अनि ठिक भएन, जति खायो नि भनेर त्यत्तिकै अब उता नि छोडियो, अनिखेर फलोमा जान नि छोड्यो। भएपछि चाहिँ यो समस्या देखिन थाल्यो।
हजुर।
भित्रभित्रै दुःख कष्ट पीडा त पहिलेदेखि नै हुन्थ्यो। जब काम्ने छोप्ने रोग आएर सबै रुने कराउने यस्तो यस्तो आएपछि चाहिँ अनिखेर अब यो हस्पिटल गएर नहुने रहेछ, गुरुकोमै जानु पर्यो भनेर लागेर अनि गुरुकोमा धाउन थालिदियो।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
दर्शकबिन नमस्कार। जहाँ कि जय होस् टेलिभिजनमा विभिन्न समस्या सम्बन्धी बिमारीका लामा लस्कर भिडका दृश्यहरू त यथागत रूपमा तपाईहरूमाझ देखाउँदै उपस्थित भइ नै रहेका थियौँ। त्यसै गरेर जहाँ कि आज मेरो सामु हुनुहुन्छ मिना बुढाथोकी, आफ्नो समस्या समाधानका निम्ति भने 4 वर्षको समय अवधिदेखि निकै पीडित रहनुभएको, 20 वर्षमा विवाह, 36 वर्षमा कम्प। पक्कै पनि श्रद्धालु भक्तजन, विवाह पछिको जीवन खुसियालीको साथमा बिताउँ कसलाई पो नहोला र आखिर उहाँलाई यो समस्या कसरी देखा पर्यो र समस्या पछिको जीवनहरू उहाँले कसरी चलाउनु भयो त? कुराकानीलाई धेरै नलम्बाइकन सिधै हामी उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जयस्टिपमा।
धन्यवाद।
के छ अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले म घरमै बस्ने, अब बच्चाहरूसँगै अब स्कुल लाने ल्याउने त्यस्तैमा व्यस्त छु। मलाई धेरै नै 3-4 वर्ष अघिदेखि नै गाह्रो भइराख्ने, काम नै छोप्ने, अब त्यस्तै हो, दुःख कष्ट भइराख्यो।
हजुर
अनि त्यो हेर्दै जाँदाखेरि यता टिकटकबाट मैले गुरुको नम्बरहरू पाएँ।
हजुर
अनि सिर्जना चोकमा गुरुसँग जोडिनलाई पुगेँ।
हजुर
अनि त्यसबाट चाहिँ अनिखेर यहाँ आउनु भयो।
हजुर। हजुरलाई सिर्जना चोकमा चाहिँ आइसकेपछि समस्याको समाधान हुन्छ भन्ने चाहिँ विश्वास चाहिँ कहाँबाट लाग्यो त माताजी?
मैले चाहिँ अब टिकटक हुँदै अब युट्युब हेर्दाखेरि सबैको भएको छ, मेरो नि कस्तो नहोला त भनेर भन्ने लाग्यो।
हजुर। जहाँ कि हजुरको समस्या चाहिँ के के हुन् त?
मलाई समस्या चाहिँ एकदम काम्ने छोप्ने, अब एकदम झ्याप्पल हुने, नसामा लट्टे जस्तो हुने, सुतेपछि 3-4 घन्टा जति सुतिरहने, अनि टाइममा खाना खान मन नलाग्ने, वाकवाक लाग्ने त्यस्तै थियो।
हजुर हजुर। यो समस्या चाहिँ हजुरको विवाहभन्दा अगाडि देखा परेको हो कि विवाह पछि देखा परेको हो कि विवाह सँगसँगै देखा परेको हो कि के हो त यसको बारेमा?
मेरो विवाह हुन्जेलसम्म केही पनि समस्या थिएन। विवाह भएपछि नि 20 वर्षमा बिहे भयो, 21 वर्षमा बच्चा भयो।
हजुर हजुर
त्यसपछि नि अनिखेर केही नै थिएन। अर्को 30 वर्ष पुगेपछि अर्को कान्छो छोरा जन्मियो। त्यसभन्दा पछाडि 36 वर्ष भएपछि चाहिँ यो समस्या देखिन थाल्यो।
हजुर।
भित्रभित्रै दुःख कष्ट पीडा त पहिलेदेखि नै हुन्थ्यो। अब हस्पिटल धाइयो, औषधि खाने, हस्पिटल जाने भयो। अब बाहिर डाइरेक्ट अब काम्ने छोप्ने रोग नदेखिकन चाहिँ अब केही हो शङ्का मान्नेन, हस्पिटलकै रोगमा धाइयो। जब काम्ने छोप्ने रोग आएर सबै रुने कराउने यस्तो यस्तो आएपछि चाहिँ अनिखेर अब यो हस्पिटल गएर नहुने रहेछ, गुरुकोमै जानु पर्यो भनेर लागेर अनि गुरुकोमा धाउन थालिदियो।
हजुरको शरीरमा देखा पर्ने विभिन्न समस्याहरूको कारणले चाहिँ हजुर ठाउँमा पनि धाउनु भयो भनिसक्नु भएको छ र यो समस्यामा चाहिँ घर परिवारमा चाहिँ के कस्तो असर पर्यो त?
घर परिवारमा चाहिँ मलाई त्यति समस्या परेन, धेरै ऊ नराम्रो गर्नु भएन, त्यही भएर नि अब सबैको सपोर्ट पाएको भएर गर्दाखेरि नि आज यहाँसम्म छु जस्तो लाग्छ। पहिलेबाट चाहिँ अब ढाड दुख्ने, ढाडको नसा च्यापिएको छ भनेर भन्ने, नसा हेरियो, औषधि खाइयो, फेरि नहुने, खुट्टा नै दुख्ने, टाउको दुख्ने, अब भिडियो एक्सरे गर्यो, अब यता गाइनो सम्बन्धी हो कि भनेर त्यो सम्बन्धी पनि देखाइयो, त्यो रोग केही पनि देखिएन। त्यो नदेखेपछि अनिखेर होइन र ऊ औषधि खाँदै गएपछि अनि ठिक भएन, जति खायो नि भनेर त्यत्तिकै अब उता नि छोडियो, अनिखेर फलोमा जान नि छोड्यो।
र हजुरलाई सर्वप्रथम चाहिँ जुन कि कम्प आयो भनेर हजुरले भनिसक्नु भएको छ र यो कम्प चाहिँ कसरी आयो, हजुरलाई चाहिँ कसरी थाहा भयो यो काम्ने छोप्ने रोग हो भनेर, अथवा के छ त यसको बारेमा?
बारेमा चाहिँ अब पहिलेबाट मलाई एक्कासी त्यो दसैँ आउनु लागेको थियो, दसैँ आउनुभन्दा अगाडि एक्कासी रुने कराउने आयो। म फोनमा श्रीमानसँग बोलिरहेको थिएँ, एक्कासी रुन कराउन आयो। अब केही भएको पनि छैन, रिसाएको नि होइन, अब किन आयो भन्ने कुरा मलाई पनि थाहा भएन कि एक्कासी त्यस्तो भयो। त्यसपछि दसैँको मारको दिन थियो, त्यो दिन चाहिँ एक्लै अब दुईवटा बच्चाहरू र अनि सासुआमा नै हुनुहुन्थ्यो, अनि मेरो आमाहरू नै हुनुहुन्थ्यो। अब त्यति बेला चाहिँ अनिखेर एक्कासी काम्ने छोप्ने एक्कासी त्यस्तो भयो, के भयो भनेर भन्ने भयो। एक्कासी आँतुरी भयो। भोलिपल्ट टिका थियो, टिका नि अलि गाह्रो गाह्रो भई भई अब सबै टिकाटालो जुम्मा भइयो परिवारहरू, अनि टिकाटालो गरियो। त्यसपछि चाहिँ थाहा भयो अनिखेर
काम्ने रोग हो भनेर।
काम्ने रोग हो भनेर।
त्यसपछि चाहिँ के भयो त?
त्यसपछि अलि बेर अब त्यत्तिकै अब यस्तै हो भनेर भन्यो। अब 3-4 दिनमा छुने ओर्ने कोही कोही बेला छुने भयो। त्यहाँबाट अलि दिन बसेपछि नै अब मलाई धेरै नै गाह्रो भयो, उठ्नै नसक्ने, उठेर आफू खाना बनाएरै खान नसक्ने, कहिले बच्चाहरू स्याहार्नै नसक्ने जस्तो भयो। अनि एक्कासी धेरै नै चापेपछि म एक महिना चाहिँ ऊ दिदीहरूकामा बसेँ।
हजुर, घर छोडेर।
घर छोडेर अब सँगै थियो घर चाहिँ, अब एक्लै सुत्न भने राति हुँदै चाप्ने धेरै भएकोले गर्दा अनि दिदीहरूकामा बसेँ। एक महिनासम्म दिदीहरूले नै हेर्नुभयो। अब जाँदाखेरि अब नभएको त होइन, हुन त भयो, भाग्य जानुहोस्, अब गर नमिलेर हो कि के भएर हो सफल हुन सकिएन।
हजुर।
अब उहाँले नै नगर्नु भएको त होइन, गर्नुभएकै थियो। अब यता जोडिनु पर्ने रहेछ, यता गुरुसँग जोडिनु पर्ने रहेछ, त्यही भएर नभएको होला भन्ने भयो।
हजुर।
जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ?
त्यहाँनिर पूजा विधि अथवा सिस्टमहरू चाहिँ के कस्ता थिए त, अथवा शुल्कहरू तोकिन्थ्यो तोकिँदैन थियो, के हुन्थ्यो त अन्त जाँदा चाहिँ?
त्यहाँ जाँदाखेरि अब गुरु थाप्दा गर्दा यता त्यो गर्दा अलिअलि तोक्यो नै, अब खर्च त भयो नि, अब खर्च भयो नि बिमार बेसी हुन पाए हुन्थ्यो भनेर भन्ने भयो।
हजुर।
खर्चको भयो होइन, लास्टमा खर्च पनि भयो, बिमार पनि ठिक भएन। अब त्यसमा चाहिँ अलिक गुनासो भयो, अब जति गरे पनि नहुने रहेछ जस्तो भयो लाग्यो।
हजुर। हजुर। हजुरमा देखा परेका यी विविध प्रकारका समस्याहरूको कारणले चाहिँ कतै बाल बच्चापट्टि असर परेको छ कि भन्ने सोच चाहिँ हजुरलाई कति आयो त?
पहिले पहिले त धेरै आउँथ्यो। अब मेरो कारणले गर्दाखेरि अब बच्चा अब ब्याचलर पढ्ने बच्चालाई अब के असर पर्छ कि जस्तो नि लाग्थ्यो। अब सानो त सानै भइहाल्यो, अब मसँग सुत्ने ओर्ने थियो। अब मलाई एकदम राति हिँड्दै गाह्रो हुने, छोप्ने कहिले के हुने भएकोले गर्दाखेरि बच्चालाई मसँग सुताउन नि हटाए। अनि अहिले चाहिँ अलि यहाँ आइकन चाहिँ गुरुसँग भेटिकन चाहिँ राम्रो छ। अहिले चाहिँ मानिससँग सुत्नु बस्नु गर्छन्, अहिले राम्रो छ।
हजुर। उहाँहरू चाहिँ डराउनु भयो भन अथवा हजुरको त्यो एक्कासी जुन हजुरले भन्नुभयो चिच्याउँथे कराउँथे, ती क्रियाकलापहरू देख्दा चाहिँ के चाहिँ भयो त?
तिनी अब बच्चाहरू पहिले पहिले त धेरै डराउने आत्तिने भयो। अब मेरो सानो छोरा चाहिँ कति 9 वर्ष आएको थियो। अनि ऊ चाहिँ मलाई गाह्रो हुन लाग्यो किन यसो मुखमा हेर्ने हो भने मलाई फेरि बिमार आउने भनेकै आँखा बढेर थियो कि आँखा लट्ठै हुने, आँखा बन्द भइदिने।
हजुर।
अनि बच्चाले चाहिँ अनि ठुलो मम्मीहरू अब कोही कोहीलाई दाइलाई यताउति बोलाउन हिँड्थ्यो, कान्छोले चाहिँ त्यसो गर्थ्यो।
हजुर।
अनि उनीहरू आएपछि अनि ऊ खेल्नतिर लाग्ने हो भने एकजना मान्छे त्यो बोलाइदिएपछि त्यसो गर्थ्यो बच्चाहरूले। त्यति बेला त एकचोटि त अब बच्चाहरू दुइटा छ, अब मैले सम्हाल्नै सक्दिनँ, श्रीमान धेरै जति खालि परदेशमै बस्नुहुन्थ्यो।
हजुर।
अनि अब मैले सम्हाल्नलाई धेरै गाह्रो हुने भयो, अब मैले सक्दिनँ जस्तो नै लाग्यो। त्यसपछि एक वर्ष श्रीमान नै घरमै आएर बस्नुभयो।
हजुर।
बाबुहरूको व्रतबन्ध गर्नु थियो, अब व्रतबन्धमा आउनुभयो। अब उहाँलाई नि उहाँ बाहिर नि त्यति राम्रो भएन, अनि यहाँ आउनुभयो।
हजुर।
यहीँ बसेर एक वर्ष बसेर श्रीमानले हेर्नुभयो।
हजुर।
अब मलाई धेरै गाह्रो भएको बेलामा चाहिँ त्यसपछि चाहिँ अनि मैले पनि अब बेला बेलामा बच्चा स्कुल लाने ल्याउने, अब गाह्रो भएको बेलामा सुत्ने गरेर घरमा जे होस् घर चाहिँ सम्हाल्न सकेँ।
हजुर। हजुरको श्रीमानप्रतिको साथ सपोर्ट चाहिँ के कतिको छ त?
उहाँको साथ सपोर्ट त मलाई एकदमै छ। अब एक ठाउँमा एक ठाउँमा गएर ठिक हुन्छ, नआत्त्यौ, केही नै हुँदैन, कस्तो बिस्न होला त भनेर भन्नुहुन्थ्यो।
हजुर। हजुरलाई जहाँ कि यो समस्या देखा पर्नुभन्दा अगाडि पूजापाठमा कतिको विश्वास लाग्थ्यो र यो समस्या देखा परिसकेपछि कतिको लाग्यो, समस्या समाधान भइसकेपछि चाहिँ कतिको लाग्छ त?
मलाई पहिले त विशेष हो यो भगवान्प्रति एकदमै मन जाने, पूजापाठ गर्नु मन लाग्ने, मन्दिर जाने गर्ने। अनि त्यहाँबाट अब पहिले नै सबै गऱ्यो। अहिले पछि आएपछि चाहिँ त्यति पूजापाठ गर्न मन नलाग्ने, अल्छी लाग्ने, जान मन नलाग्ने, नुहाइधुवाइ गर्न नि जाडो भए जस्तो भइराख्ने, त्यस्तो भयो अहिले चाहिँ।
हजुर।
नत्र कारणले गर्दाखेरि अहिले चाहिँ फेरि गर्न मन लाग्छ, अब चाहिँ लाग्छ।
अहिले चाहिँ त्यो समस्याको कारणले। हजुर। अब चाहिँ फेरि गर्न मन लाग्छ। अब चाहिँ गर्न किन मन लाग्यो त?
अब नराम्रो चिजहरू हुँदाखेरि अब त्यो भगवान्को अगाडि जान ओर्न मन नलाग्ने रहेछ क्यारे।
हजुर।
अनि ती लिइराखेको मैले व्रतहरू पनि लिन्थेँ, सोमबारको व्रत एकादशीहरू पनि लिन्थेँ। त्यो नुहाइधुवाइ गर्न पनि गाह्रो, बिमारीको बिमारी भएको भएर त्यो व्रतहरू पनि बिचमै छोडेको छ मैले।
हजुर, विशेष गरेर माताजी, जहाँ कि हजुरका समस्याहरूको बारेमा त हजुरले बताउँदै हुनुहुन्छ र बताइ पनि रहनु भएको छ, र यो समस्याको समाधान चाहिँ कसरी भयो त?
गुरुसँग जोडियौँ।
हजुर।
गुरुसँग जोडिएपछि अब पहिलो दिन आइयो, दिदीलाई लिएर आएको थिएँ मैले नै, दिदी जाउँ यस्तो ठाउँमा भनेर। अनि नम्बर टिकटकबाट नम्बर लियो। नम्बर लिएपछि अनिखेर कल गऱ्यौँ। कल गर्दा नि फेरि मलाई एक्लै बसेर कल गर्नु नि हुन्थेन कि, बोल्नै नदिने, बोल्नै रोकिने हुन्थ्यो कि फोनमा बोल्दा बोल्दै।
हजुर।
अनि त्यहाँबाट दिदी दाईहरू भएको बेलामा कल गरेर अनिखेर यता सबै लोकेसनहरू बताइदिनु भयो। अनि त्यो भएपछि सिर्जना चोकमा जोडिन पुग्यौँ। त्यहाँ गएपछि पहिलोचोटि आयौँ, त्यहाँबाट फेरि गुरुले बोलाउनु भयो। त्यहाँबाट जाँदा जाँदै कति दुई महिना 3 महिना गएपछि चाहिँ मलाई धेरै राम्रो भयो।
हजुर।
गुरुदेवसँग भेट भएपछि त्यति करस गरेपछि राम्रो हुँदै गयो।
के कस्ता सुधारहरू पाउनुभयो त?
मेन मलाई यो एकदम घाँटीमा समाउँथ्यो, बोल्न नहुने त्यो भयो। अनिखेर यो झ्याप्प भएर नसामा लट्टे जस्तो हुन्थ्यो, त्यो हट्यो। अनि अहिले पहिले पहिले एक्लै आउन सक्दैन थिएँ म, ट्याक्सीमा आउँदा नि एक्लै आउनलाई सक्दैन थिएँ गुरुकामा यहाँ आइपुग्नलाई। अहिले चाहिँ एक्लै हिँड्न आउन जान सबै गर्न सक्छु।
हजुर, जहाँ कि तपाईँको 4 वर्षदेखिको समस्या 2 महिनामै समाधान हुँदै गयो।
हुँदै गयो।
हजुर, 4 वर्षसम्म भएको थिएन।
4 वर्षसम्म भएको थिएन, हुने 1-2 महिना हुने, त्यहाँबाट फेरि छोप्ने त्यस्तै थियो।
हजुर, यहाँ आएपछि चाहिँ के छ त? त्यो फेरि 2 महिनापछि फेरि देखा पर्यो कि अथवा गाह्रो भयो कि अथवा कमबद्दै रूपमा समाधान हुँदै हुँदै गयो कि के चाहिँ भयो त?
कम हुँदै हुँदै गयो।
हजुर।
जुन गुरुदेवसँग वो जोडिएपछि बोलाएको फलमा बोलाउँदा को टाइम टाइममा आएँ।
हजुर।
आएपछि अहिले कम हुँदै गयो, अब धेरै कम भयो अहिले त, पहिलेको भन्दा अब राम्रो छ।
हजुर।
काम्ने छोप्ने रोगले भएको थिए जिउँदो लास, हुन लाग्थ्यो हाम्रो त उठी बास।
त त्यो जाँदाखेरि पनि रकमहरू तोकिन्थ्यो अथवा तोकिन्छ नै भनेर भन्नुभयो, यहाँ चाहिँ के कतिको तोकियो त, कति राखियो त, अथवा के चाहिँ छ त यसको बारेमा?
यहाँ त खै अब तोक्नु त केही तोक्नु भएन।
हजुर।
आफूले अब राख्नु लागेको इच्छाले अब यसो धुप अक्षता लिएर आइयो, त्यति लिएर आउँदाखेरि आफूलाई खुसीले राख्यो। यति उति केही भन्नुभएको छैन। भयो धुप अक्षता भयो लिएर आउनु, नभएदेखि त्यसै आउनु, मैले बोलाएको बेलामा चाहिँ आउनु भन्नुभयो गुरुदेवले।
हजुर।
अनि त्यति हो।
अन्तर्याममा फरक के पाउनुभयो?
यहाँ सबै अब विधि विधानले गर्नुहुने रहेछ गुरुदेवले चाहिँ।
हजुर।
अब फुल अक्षता धुप यस्तैमा सबै बुझाउनु हुने रहेछ। अब अन्त त धेरै थरी नै बुझाइयो लगियो होइन।
हजुर।
अब यहाँ चाहिँ जस राम्रो हुँदै गएको छ, सुधार भएको छ, भइरहेछ।
सुधार पाइरहनु भएको छ। हजुर।
गुरुसँग भेट भएर अब गुरुदेवसँग भेट भएपछि चाहिँ धेरै नै खुसी लागिरहेछ, आत्मबल बढेर आएको छ।
जय होस् टेलिभिजनमा जोडिसकेपछि कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु म त।
जय होस् टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई अथवा तपाईँ जस्तै समस्यामा रहनुभएका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै दुःख पाएर नबस्नु, हाम्रो जस्तै भएर हामीले पहिले बेलैमा गुरुसँग जोडिन पाएको भएदेखि यत्रो दुःख भोग्नु पर्ने थिएन कि जस्तो लाग्यो। हुन त सही टाइममा आइपुग्नु नि पर्ने रहेछ। अब ती कालीले ऊसँग भेट हुन जुर्नु पर्ने रहेछ, गुरुदेव पनि भेट हुनलाई जुर्नु पर्ने रहेछ। त्यही भएर अब सबैजनालाई हामीलाई जस्तै गाह्रो छ भने आउनु होला। यहाँ धेरै अब पैसा खर्च लाग्दैन, उपचार राम्रोसँग हुने रहेछ विधि विधानसँगले भनेर भन्ने।
हजुर, अन्तिममा मैले सोध्न छुटाएका कुराकानीहरू र हजुरलाई भन्न मन लागेका केही कुराहरू छन् भने प्रश्न पारिदिनुहोस् न।
चाहिँ गुरुसँग जोडिन पाएकोले गर्दाखेरि धेरै नै खुसी छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि आफ्नो विविध प्रकारका समस्या अनि समाधानका निम्ति भनेर धेरै ठाउँ धाए, धेरै वर्ष पनि धाए, तर पनि कतैबाट भएको थिएन। जय होस् टेलिभिजन हेरिसकेपछि गुरु मार्फत भेट भएपछि समस्याको क्रमबद्ध रूपमा समाधान भइकिन अहिले शरीरमा निकै सुधार आइसकेको जस्ता कुराकानीहरू उहाँले प्रत्यक्ष रूपमा राख्न सक्नुभएको छ। भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ हामी दुई एकै साथ साथमा क्यामेरामा यतिन्जेलसम्म साथ दिनुहुने अनिस खड्काज्यूलाई विशेष धन्यवाद भन्दै बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्स्क्राइब।